राजेन्द्र लिङदेनको खुट्टा धोएर केपी शर्मा ओलीले पानी सुरुप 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 नखाइकन चाहिँ मैदानमा आएर चुनाव जितेर देखाउँ त हेरौँ हामी पनि।
केपी शर्मा ओली एक्लै चुनाव लडेर झापामा जित्न सक्ने सामर्थ्य केपी ओलीसँग छैन।
हेरौँ न त हेरौँ। 64मा पनि यसै भन्थे, 2064 सालको चाहिँ चुनावमा पनि यसै भन्थे, देख्यो होला नि त।
त्यसभए
एउटा सामान्य चाहिँ विश्वदीप लिङदेन नामै नसुने मान्छेले आएर जितिदियो, के गर्नुहुन्छ? जनता सधैँ कसैका चाहिँ गुलाम बन्दैन, यो भ्रममा नबसे हुन्छ कोही पनि।
केपी ओलीको त्यसभए झापामा त्यत्रो सम्भावना देखिन्छ।
हेरौँ न त, हेरौँ ल, जितेर देखाउँ न त।
केपी ओलीले त अब राजावादीहरूसँग हामी मिल्न सक्ने त्यस्तो आधार छैन पनि भनेर भनिरहेका छन्।
त त्यो अघि तपाईँले जुन बैलगाडाको कुरा गर्नुभयो त भन्नु पऱ्यो नि त केपी शर्मा ओलीले प्रष्ट रूपमा यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता चाहिँ म अध्यक्ष हुँदाखेरि भएको होइन है, मभन्दा चाहिँ पूर्व माधव नेपालले चाहिँ स्वीकारेको हो नि। त्यसैले मैले चाहिँ यो गणतन्त्रको विषयलाई चाहिँ बैलगाडाको संज्ञा दिया हो। तराई केन्द्रित दलहरू पनि त वार्ता गर्न आएन नि त्यहाँ। अनि सम्म जति सबै तराई प्रदेशमा गाभ्ने हो, मेरो घरको आँगन पनि त तपाईँको समर्थन यो पनि तराईमा गाभ्ने हो भनेर ओलीकै कुरो हो नि त। धर्मको विषयमा चाहिँ केपी शर्मा ओलीले हिन्दू धर्मको विरोध गरेको चाहिँ सुन्नुभएको थियो। भनिसकेपछि यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी तिनटै गलत छन्, यो चाहिँ चाहिँदैन भन्ने चाहिँ को को समूह छ ल हामी मर्ज गरौँ भनेर केपी शर्मा ओलीले चाहिँ त्यसरी खुल्ला चाहिँ तपाईँको घोषणा गरेर एउटा गोलमेज सम्मेलन आयोजना गर्ने भनेदेखि त अहिले यिनका चाहिँ छौडा रिगालेहरूले चाहिँ राजनेता केपी बा भन्छन् नि, वास्तविक चाहिँ राजनेता त त्यो बेला पो हुन्छ नि त, जसको चाहिँ सिङ्गो चाहिँ राजनीतिक जीवन भनेको देश र चाहिँ जनताप्रति समर्पण हुन्छ। त्यो गर्ने आँट छ, ल्याकत छ, हैसियत छ, तागत छ, प्यार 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 बोल्नका निमित्त त छ नि। पागलको तार पनि भुकिराखेको हुन्छन् सडक सडकतिर, केही अर्थ रहँदैन। ठोस निर्णय दिन सक्नु पऱ्यो कि
अब तपाईँले राजेन्द्र लिङदेन 2-4 महिना पछाडि मान्छे त राम्रै हुन्, आसेपासेले बर्बाद बनाए भनेर भन्नुभयो, त्यो बन्न सक्ने वातावरण बन्न सक्छ भन्नुभयो।
बनाउँदैछन्, बन्न सक्छ होइन, क्रमशः दिनानुदिन त्यो पक्ष चाहिँ त्यहाँ अहिले चाहिँ राजेन्द्र दाईको वरिपरि हाबी भइराखेका छन्।
को हुन् त्यो प्रमुख पात्रहरू?
होइन, अब यो धेरैपल्ट मैले भनिसकेँ है, मलाई यस्ता मान्छेहरूको चाहिँ नाम लिन जरुरी छैन।
त्यो
मैले चाहिँ होइन, राजेन्द्र लिङदेनले बोक्नु त स्वाभाविक हो, मैले भनिरहेको छु त, तर मैले यता राजेन्द्र लिङदेन र केपी ओलीको वार्ता हुने भन्ने कुरो होइन नि त, यता कमाउ थापाको चाहिँ भन्दैछु म।
राजेन्द्र लिङदेनले बोकिरहेका छन्।
कमाउ थापासँग चाहिँ यिनीहरू फेरि चलिरहेछ। अब धवल शमशेरसँग चाहिँ गइरहेको नि तस्बिर आइरहेछ नि त। राजेन्द्र लिङदेनलाई पनि थाहा थिएन म पार्टीमा अध्यक्ष निर्वाचित हुँदैछु भन्ने कुरो। कुरो पनि भएन। जोडी कहाँबाट चाहिँ तपाईँको चाहिँ अध्यक्ष र महामन्त्रीको कहाँबाट चाहिँ तयार गरियो होइन, के के गरियो, कसो कसो गरियो, यो त सम्बन्धित चाहिँ त्यो मास्टर प्लान गर्ने व्यक्तिलाई त थाहा छ नि त। अलिकति सूचना त मैले पनि पाएको थिएँ, मैले नि अग्रिम चाहिँ बधाई दिएकै हो राजेन्द्र लिङदेनलाई। भनिसके पछाडि राजेन्द्र लिङदेनलाई भेट्नुभन्दा उपयुक्त पात्र चाहिँ धवल शमशेर हो भन्ने त केपी शर्मा ओली जतिका चाहिँ चतुर खेलाडीले बुझ्दैनन्। त्यो भए हुनाले त्यहाँ धवल शमशेरसँग चाहिँ कुराकानी भयो। फेरि कुरो यस्तो पनि थियो है, अध्यक्ष धवललाई अगाडि सारौँ कि भन्ने कुरो पनि चलेको थियो। अघि जुन प्रोटोकलको कुरो आयो नि त्यसैमा मिलेन कि। धवल शमशेर लोकप्रिय नेता चाहिँ तपाईँको चाहिँ नेपालगञ्जको बाँके जिल्लाको, उहाँ अब त्यहाँ उपमहानगरपालिकाको चाहिँ मेयरमा निर्वाचित। राजेन्द्र लिङदेन त तपाईँको चाहिँ संसदमै निर्वाचित व्यक्ति हो नि त। त्यसो भए हुनाले अध्यक्ष त्यो प्रोटोकल मिलाइदिया
मर्यादा क्रममा उनी चाहिँ माथि भए, त्यो कारणले गर्दा
हो, त्यसो भए हो नि त। अनि त्यो कुरो त बुझिरहेको छ नि त केपी शर्मा ओलीले पनि। अनि धवललाई जदौ गर्नु परेन। केपी ओली पनि खराब त होइन रहेछन्, यिनका वरिपरिका चाहिँ खराब रहेछन्, त्यही भएर केपी ओलीको सरकारै डलो भन्छन्। देउबा पनि वास्तवमा स्वयं व्यक्तिगत रूपमा त खराब होइन नि त, उसको आउरे भाउरे पो खराब। त्यही भएर चाहिँ देउबाको पनि यो बिजोग भयो, कङ्ग्रेस चाहिँ यो होइन स्थितिमा पुग्यो।
व्यक्तिगत रूपमा देउवासँग भेट गर्दा देउवा पनि सालिन्छन्।
र प्रचण्ड पनि चाहिँ व्यक्तिगत रूपमा होइन खराब होइन, ऊ पनि भावुक हुन्छ, तर उसलाई उसका वरिपरि हुने पो अनि आउरे बाउरे पो खराब रहेछन्, त्यही भएर प्रचण्ड सिद्धि हो भन्छन्। लेखेर राख्नुहोस्। अहिले जुन गतिविधि मैले चाहिँ निहालिराखेको छु यो चाहिँ राजेन्द्र दाईको पार्टीमा होइन, र धेरै समय लाग्दैन, 1.5-2 महिनाभित्रमा के हुन्छ थाहा छ?
के हुन्छ?
जुन मान्छेले अहिले चाहिँ गाइड गरिरहेका छन् दाईलाई है, राजेन्द्र लिङदेन वास्तवमा खराब चाहिँ होइन रहेछ, उसका आउरे भाउरेले नि राजेन्द्र लिङदेनलाई बिगारे भनेर चाहिँ तपाईँको 1.5 देखि 2 महिनाभित्र तपाईँले सुन्नुहुन्छ।
त्यो कारणले गर्दा राप्रपा फेरि बिग्रियो भन्ने दिन आउँछ।
समस्या त्यही छ। किन भन्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ काला मण्डले र राता मण्डले तपाईँको चाहिँ फेरि साँठगाँठ गर्ने कुरो चलिरहेको छ, सुन्नुभएको छ होला नि। काला मण्डले भन्दा पनि तपाईँको खिया लागे मण्डले कमाउ थापाको समूह, एउटा राता मण्डले भने एमालेको एउटा समूह। र
चुनावी गठबन्धनको तालमेलको कुरा।
हो अब यहाँनिर फेरि के छ भने यी दुइटै मण्डले मण्डले परे र त्यहाँ चाहिँ नि एमालेको तर्फबाट राता मण्डलीको तर्फबाट देवेन्द्र दाहाल, यी पनि मण्डले पनि यिनको चाहिँ नि तपाईँको चाहिँ पृष्ठभूमि खोज्नुभयो भने नि दमक नगरपालिका गएर बुझे हुन्छ है, त्यो क्षेत्र आसपास बुझे हुन्छ। मण्डले मण्डलेहरूको चाहिँ नि अब ठिकै छ, हेर्दै जाउँ त्यो पनि। आखिर
तपाईँ एमालेलाई पनि मण्डलेको उपज दिनुभयो त्यसो
राता मण्डली हुन् नि यिनीहरू, मण्डले नै हुन् नि। मण्डलीको चाहिँ नि वास्तविक अर्थ तपाईँले केही बुझ्नु भएको छ?
राजा मान्नेलाई मण्डले।
होइन होइन, यही गलत छ, बुझाइ यही गलत छ। भनेपछि यस्ता चाहिँ तपाईँको चाहिँ भुख्याचाहरूको चाहिँ भनेको के हुन्छ भने काम परुन्जेल मात्रै हजुर हजुर जिउ जिउ गर्ने हो, काम सकेपछि यिनीहरूको गन्धे नालीका किराहरू भनेको गन्धे नालीमै सुहाउँछन्, शासन सत्तामा सुहाउँदैनन् कि, त्यो बुझेका छन् उनीहरूले पनि। त्यो हो नि त अवस्था।
अब भारतीय जनता पार्टीको कार्यालयमा जानुलाई कसरी लिनुहुन्छ प्रधानमन्त्री?
उनले त ठुलो भाग्य पनि सम्झ्यो होला, यहाँ भन्यो होला नि त, बाहिर जति विरोध गरेर गरे पनि गरौँ न, पहिले हाम्रो कङ्ग्रेस राईसँग चाहिँ सम्बन्ध थियो, अहिले भाजपासँग पनि मिलाउँदैछु, चुप्पा लाग भन्छन्, बिचरा यहाँका चुप्पा लगाएर बस्छन् भयो गर्ने। मैले अघि नै तपाईँलाई भनेँ नि, एउटा चाहिँ मन्त्री आउँदाखेरि परेड खेल्दै गए, यिनीहरूलाई म को हुँ के हुँ नै थाहा छैन, किनभने दलाललाई त सोध्ने फुर्सद हुँदैन हुँदैन है।
र अब राष्ट्रिय स्तरका प्रसङ्ग गरौँ। अब चुनावको पूर्व सन्ध्यामा पनि छौँ, स्थानीय तहको चुनाव नजिकै छ, स्थानीय तहको। र यो बिचमा गठबन्धन, महागठबन्धन भनौँ न, पाँच दलीय महागठबन्धन अब एकताबद्ध भएर एक ढिक्का भएर चुनावमा जाने भनेर भनिरहँदा काङ्ग्रेसले औचित्यको आधारमा अथवा आवश्यकताको आधारमा हामीले गठबन्धन गर्ने हो भनेर भनिरहेको छ। यसलाई कसरी लिनुभएको छ?
अब पहिले पनि यिनीहरू छुट्टा छुट्टै गएको थिए होइन, एमाले एक थियो, ठुलो दल त एमाले नै भएर आयो नि त है। अब आफ्नै घरलाई आगो सल्काएर चाहिँ माधव नेपालको ग्रुप थोरै एउटा झुन्ड यता आछ होइन। अब सिङ्गल सिङ्गल लड्दाखेरि मलाई जहाँसम्म लाग्छ अपवाददेखि बाहेक एउटा वडा पनि जित्दैन नेकपा यसले। अब कहाँ जाओस्, के गरोस्? एमालेलाई अलिकति खुम्च्याउनको निमित्त भए पनि गठबन्धन त चाहिँ गर्नै छ देउवालाई पनि है। अब माओवादी केन्द्रको पनि एउटा उसको छ, एउटा चाहिँ निश्चित एउटा वर्ग छ उसलाई मतदान गर्ने, उसलाई चाहिँ सिङ्गल गरे पनि 8-10 सिट ल्याउन उसलाई समस्या छैन चाहिँ तपाईँको सदनमा। र
प्रत्यक्षतर्फ।
केही चाहिँ तपाईँको चाहिँ ठाउँमा स्थानीय निकायमा पनि उसको छ एउटा दबदबा ल्याउँछ, केही जिल्लाहरूमा उसको राम्रै प्रभाव छ। अब महागठबन्धन भनेका छन्, मैले चाहिँ के गरेको थिएँ भनेदेखि यी सबै मिलेर चाहिँ नि एउटा ओलीलाई लखेट्ने हो भनेदेखि त ल है ओलीको चाहिँ नि अब बरु समर्थन गरिदिउँ, किनभने उही पो ठिक रहेछ कि नत्र किन यिनीहरू यसरी लागे भन्ने हुन्थ्यो नि। अब अहिले आएर पछिल्लो चाहिँ नि ओलीका अभिव्यक्तिहरू सुन्दाखेरि सबैजना मिलेर एनिहाउ ओली हराउ भन्ने निष्कर्षमा चाहिँ म पनि पुगेको छु।
किन पुग्नु भयो त्यसरी? ओलीमा त्यस्तो चाहिँ देशबाटै अब राजनीतिबाटै उसलाई चाहिँ परास्त गर्नुपर्ने।
होइन, यस्ता मान्छेहरूको पनि चाहिँ काम छैन नि त, किनभने जसलाई अलिकति विश्वास यतिकालाई चाहिँ गरौँ कि भन्ने हुन्छ नि। तपाईँ उटपट्याङ कुरो बोलेको छ, आफू चाहिँ एउटा प्रधानमन्त्री भइसकेको चाहिँ व्यक्ति, एउटा चाहिँ मन्त्री चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ एउटा कार्यकर्ता आफ्नै कार्यकर्तासँग गरेका छन्, आफ्नो चाहिँ हैसियत के हो? मुलुकको सबैभन्दा ठुलो पार्टीको चाहिँ तपाईँको चाहिँ कार्यकारिणी अधिकार प्राप्त व्यक्ति अध्यक्ष हो नि त। मुलुकमा चाहिँ पटक पटक मन्त्री प्रधानमन्त्री भइसकेको व्यक्ति आफ्नो चाहिँ हैसियत यो थाहा हुँदैन,
लेभलमा रहेर कुरा गरेनन्।
त्यो उनलाई पनि थाहा छैन म कहाँबाट कसरी आएँ, मलाई यो ठाउँमा कसले ल्याइदियो
तर भन्नेहरू के भनिरहेका छन् भने अहिलेको आवश्यकता ओलीले जसरी बोलिरहेका छन्, जसरी चाहिँ सत्ता पक्ष विरुद्ध विष वमन गरिरहेका छन् अथवा भनौँ घचघच्याइरहेका छन्, जुन भाषामा भनौँ न, एउटा एक किसिमले एमालेका कार्यकर्ताहरूमा एक किसिमको सेन्टिमेन्ट बटुल्नको लागि, एक किसिमको ऊर्जा प्रवाह गर्नको लागि उनले चाहिँ बोलिरहेका छन् भनेर भन्नेहरू पनि छन् नि।
भनिसकेपछि। बोल्ने भन्दा पनि हँसाउने काम चाहिँ बढी भएको छ। र जस्तो तपाईँले सुन्नुभयो होला, यो भ्यू टावरको जुन जनस्तरबाट व्यापक विरोध भयो नि त,
भ्यू टावर बनाउने सवाललाई त मैले मलेसियाको भ्यू टावरले चाहिँ त्यहाँ पर्यटन आगमन भयो, अनि तपाईँको चाहिँ अमेरिकामा ट्विन टावरले त्यही किसिमको, इफेल टावरले त्यही किसिमको फ्रान्सको भन्ने प्रसङ्ग ल्याएर पर्यटन व्यवसायसँग उत्पादनसँग जोडेर उनले चाहिँ हिजो भर्खरै त्यो किसिमको वक्तव्य दिए।
हो यही समस्या छ कि, समस्या यही हो ओलीको। हिजो सिङ्गापुर र चाहिँ तपाईँको मलेसिया विभाजन हुने समयमा लु को कता कता बस्ने है भन्दाखेरि सिङ्गापुरको भन्दा तपाईँको चाहिँ नि अर्थतन्त्र अलिक मजबुत भनेको मलेसियाको। मानिसहरू चाहिँ मलेसियातिरै बसे, सिङ्गापुरलाई त यो रद्दीको टोक्री भनेर छोडिदिएको ठाउँ हो नि त। र त्यहाँ पनि चरम भ्रष्टाचारले गर्दाखेरि मलेसिया उठ्न सकेका थिएन कि। र एउटा गाना सुन्नुभयो होला नि, एक दिनमा एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। मलेसियाले खोजेको व्यक्ति भेटो मोहम्मद महाथिर। त्यसका लागि त टावरको संरचना बनाउँदाखेरि क्वालालम्पुरको चाहिँ के छ स्थिति?
तर ओलीले के भनेका छन् भने त्यो टावर बनाउँदा मलेसियाको ठुलो रकम, मलेसिया राज्यको ठुलो रकम चाहिँ त्यसमा प्रयोग भयो, त्यसका विरुद्ध पनि मलाई जसरी आज मेरा विरुद्धमा जसरी बोलिरहेछन् त्यसरी नै बोलिरहेका थिए भनेर भनेका छन्।
होइन, एकछिन छोडिदिनु, त्यो मैले होइन, मैले सुनिरहेको छु, होइन, त्यहाँको चाहिँ तपाईँको चाहिँ संरचना बनाउँदाखेरि जुन लगानी भयो त्यसले चाहिँ प्रतिफल दिइराखेको छ। यहाँ अहिले तातो र छाराका चाहिँ भ्यू टावर बनाएर प्रतिफल चाहिँ कहिले पाउने हामीले भने कि भ्यू टावरले ल मलाई देखाउनु ओली बाँचुन्जेलसम्म, ल मैले बनाएको भ्यू टावर, मैले ल्याएको अवधारणा अन्तर्गत मुलुकभरमा यति चाहिँ रकममा यसरी चाहिँ नि भ्यू टावर बनायो र यो भ्यू टावरबाट यति चाहिँ राज्यले चाहिँ आम्दानी प्राप्त गर्यो, देखाउन सक्छन्?
आन्तरिक र बाह्य पर्यटक आउँछन् भनेर भन्नुभएको छ।
अनि के हेर्न आउँछन् रे पर्यटकहरू यहाँ? यही धुलो धुवाँ, धुलो धुवाँ होइन, भ्यू टावर।
भ्यू टावर छ न, भ्यू टावर हेर्न।
उनीहरूका त घर हाम्रा भ्यू टावरभन्दा आलिसान महल त उनीहरूसँग छन्, के हेर्न आउँछन्?
भ्यू टावरबाट त्यो सुन्दर डाँडा काँडा हेर्न।
त्यसो हो भनेदेखि धराका थियो नि त एउटा, होइन? मैले बनाएँ भनिरहेको छ नि, एक वर्षभन्दा बढी भइसक्यो, अहिलेसम्म चाहिँ तपाईँ हामी गएर चाहिँ माथि दृश्यावलोकन गर्न सक्छौँ? गफ मात्रै ल्याउने। त्यसो भने मेरो भनाइ के मात्रै भने,
निर्माण सम्पन्न भइसके पछाडि धरहराको माथिल्लो बार्दलीमा गएर सबै दृश्यावलोकन गर्न सकिन्छ।
त्यसो भने संसारका कति पर्यटक आएर तपाईँको चाहिँ धरहरा चढेर कति हामीले चाहिँ आम्दानी प्राप्त गरेको छौँ त डलर, त्यो चाहिँ केपी शर्मा ओली 3.5 वर्ष प्रधानमन्त्री हुँदाखेरि दिनुपर्थ्यो नि त भत्किनुभन्दा अगाडिको उदाहरण। दिन चाहिँ नसक्ने, भगाएको दिन नसक्ने, अब हुन्छ अनि अब हुन्छ मात्रै भन्ने। हेर्नुहोस्, समग्रमा के हो भने यी गफाडीहरूका चाहिँ यी देशद्रोहीहरूका कुरा सुनेर चाहिँ समय खेर फाल्नुभन्दा यो मुलुकलाई चाहिँ निकासको चाहिँ होइन बाटो कता हो त्यतातिर बहस गरौँ।
त्यो सवालमा बहस गर्नुपर्दा तपाईँले भर्खरै मात्रै के भन्नुभएको छ भने अब कि माओवादीलाई भोट हाल्नुपर्छ, हँसिया हतौडा गोलाकारभित्रको हँसिया हतौडामा भोट दिनुपर्छ यदि गणतन्त्र मान्छौ भने, यदि मान्दैनौ भने तिमीहरूले राजेन्द्र लिङदेनलाई हलोमा भोट हाल्नुपर्छ भनेर भन्नुभएको छ।
हो हो तपाईँको
अरू पार्टी नै होइनन्, अरू के राजनीतिक दल नै होइनन्, अरूका के विचार छैनन्, नीति छैनन्।
होइन। अब यो चाहिँ नीति विचारका कुरा गर्दाखेरि पशुपति शर्मालाई सम्झिहाल्छु कि म। अब गर्न छोड्दै कान्छा आदर्शको खेती केही न केही त बुझिस् होला भनेपछि यति लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा यो छुट। नीति विचार आदर्श सिद्धान्त कहाँ छ, कुन पार्टीमा छ मलाई देखाइदिनुहोस्। यदि छ भनेदेखि त यी दुईटा दलमा देखेँ नि त मैले, एउटा माओवादी, अर्को चाहिँ तपाईँको राप्रपा राजेन्द्र लिङदेन। किन भन्दाखेरि जस्तो नेपाली कङ्ग्रेसले मैले जुन 33 सालको बिपी भनेको छु, 33 सालदेखि अलिकति चेत पलाएछ यिनलाई पनि, र मुलुकमा राजा राजसंस्था रहेन भने यो राष्ट्र रहँदैन भनेको थियो बिपीले।
मेलमिलापको नीति लिएर आएको पछाडि
हो, त्यो मेलमिलाप पनि किन लिन बाध्य भयो, त्यो पनि बिपीकै चाहिँ तपाईँको चाहिँ नि फेरि सुन्दरी जल भन्ने पुस्तक पढ्नु होला, धेरै कुराहरू छन् त्यहाँ। र संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र नेपाली काङ्ग्रेसको चाहिँ यही हो नीति विचार सिद्धान्त, त्यही भने हो नि होइन। ल मलाई देखाइदिनुहोस् नेपाली कङ्ग्रेसको चाहिँ नि विधानमा संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र कहाँ छ? छ कहीँ? पोलेर खाए होइन।
त्यो त समयानुकूल परिमार्जन गर्दै जानु पर्यो।
अब यहाँ सुन्दै जानु, एकछिन, यो पनि तपाईँले यो एउटा बाख्रा चोरको चाहिँ भाषा प्रयोग गरिराख्नु भएको छ। बाख्रा चोर भन्न थालेका छन् सामाजिक सञ्जालमा त्यही पार्टीको महामन्त्रीलाई।
नाम सुन्नुभयो होला नि, गगन थापा भन्ने।
गगन थापालाई बाख्रा चोरको आरोप।
अहिले सामाजिक सञ्जालभरि चाहिँ पोतिएका छन् त, मैले लगाएको आरोप होइन नि त, त्यो त जनताले लगाएको आरोप हो। र अब एमालेलाई हेर्नुहोस् एकपल्ट, विगतको म पनि त्यो पार्टीको एउटा चाहिँ नि समर्थक शुभचिन्तक मात्रै है, त्योभन्दा बढी केही पनि होइन। जनताको बहुदलीय जनवाद भन्छन्, अर्थात् जब जब भन्ने यिनीहरूको चाहिँ एउटा सुँगारो रहेछ नि, त्यहाँनिर पनि त तपाईँको चाहिँ मदन भण्डारीले प्रतिपादन गरेको जब जबमा त राजा राज संस्थाको पनि त त्यही होइन भूमिका त अनिवार्य अपरिहार्य भनेको छ नि त। अब त्यो जब जब कहाँ छ त अहिले? एमाले अङ्गीकार गरेको छ?
बैलगाडा चढेर गइसक्यो जब चाहिँ।
अहिले त्यो त आफ्नो ठाउँमा छ, त्यता पनि म फर्केर जान चाहिनँ। अहिले भएको कुरो भने मैले जनताको बहुदलीय जनवादभित्र राजा राष्ट्र त देखाइदिन सक्छ एमाले? उनीहरू त हिजो चाहिँ नि गणतन्त्र स्थापनाका निमित्त संसदीय चाहिँ यो व्यवस्थालाई चाहिँ ध्वस्त पार्छु भनेर चाहिँ 17,000को चाहिँ तपाईँको होइन नरसंहार गरेर चाहिँ नि गरिरहँदाखेरि र 47 सालको संविधानलाई फाल्नुपर्छ भनेर चाहिँ नि प्रचण्डहरूले चाहिँ तपाईँको दिल्लीबाट कराइरहँदा, नोइडाबाट कराइरहँदा, यहाँ जङ्गलबाट भन्छ नि त भ्रममा नपर्नु होला। 2047 सालको संविधानलाई त ह्रस्व दीर्घ पनि परिवर्तन गर्न सकिँदैन भन्ने यिनै कङ्ग्रेस एमाले हुन् कि होइन? भनेपछि त्यो 62 63 पछाडि यो जुन चाहिँ तपाईँको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जुन कुरो चाहिँ नि आयो नि, यो त एजेन्डा भनेको त प्रचण्डकै हो नि त, अर्थात् माओवादीकै हो। अब यही व्यवस्था चाहिन्छ मुलुकमा भने त कङ्ग्रेस र चाहिँ तपाईँको एमाले मतदान गर्नुपर्ने कारण के? उनीहरूको एजेन्डा के त? कङ्ग्रेससँग आफ्नो एजेन्डा छैन, एमालेसँग आफ्नो एजेन्डा छैन,
आफ्नो भिजन छैन, आफ्नो कन्सेप्ट छैन।
आफ्नो केही पनि छैन। नपुंसक रूपी भएर चाहिँ यिनीहरू चाहिँ नि ठिङठिङ्ग उभिया छन्, बुख्या छ स्वरूप। त यो संविधानलाई स्वीकार्नेहरूले र यो संविधानले अङ्गीकार गरेको तपाईँको चाहिँ यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता नि हामीलाई स्वीकार्य छ भन्ने जनमतको चाहिँ नि बहुमत छ भनेदेखि त दिनुपर्छ प्रचण्डको पार्टीलाई भोट। के अनि यिनीहरूलाई कुन हिसाबले दिने, जबकि त्यही प्रचण्डको एजेन्डा यिनीहरूले बोकेका छन्। नयाँ के छ त एमाले र कङ्ग्रेसमा मलाई देखाउनुहोस्।
होइन, समयानुकूल परिवर्तन हुनु पर्यो।
र त्यसो होइन, गणतन्त्र नेपालमा अभाव सिद्ध भयो, सङ्घीयता मुलुकले चाहिँ धान्न सकेन, आर्थिक रूपले हामी टाट पल्टिँदै गयौँ र एउटा चाहिँ राष्ट्रको पहिचान हुन्छ जुन धर्मनिरपेक्षताको कारणले गर्दाखेरि आज हाम्रो चाहिँ मुलुकमा रहेका 126 जात जाति र 123 भाषाभाषीहरूका धर्म संस्कार संस्कृतिप्रति चाहिँ तपाईँको चाहिँ हमला भइरहेको छ।
राजनीति समय र मागसँगै।
त्यसो भए हुनाले यो धर्मनिरपेक्षता पनि चाहिँदैन भन्ने जमातले त तपाईँको चाहिँ राजेन्द्र लिङदेनको पार्टीलाई मतदान गर्नु पर्यो नि त। यी दुईटा पार्टीदेखि बाहेक अरू तेस्रो पार्टीलाई मतदान गर्नुपर्ने कारण के नेपाली जनताको? ल भन्नुहोस् मलाई।
होइन, तपाईँ प्रचण्डसँग भेटेर अथवा लिङदेनसँग भेटेर
होइन, एकछिन एकछिन, मैले अहिले पनि के सुन्नुहोस्, मैले अहिले पनि के भनिरहेको छु भने प्रचण्ड भनेको होइन,
उहाँहरूसँग वार्ता गरेर कुनै स्वार्थको लागि यो भनिरहनु भएको त छैन।
एकछिन एकछिन, मैले अहिले पनि तपाईँलाई के भनिरहेको छु भने यो मुलुकलाई चाहिँ नि रसातलमा पुर्याउने चाहिँ नि तपाईँको चाहिँ नि जिम्मा लिएको व्यक्ति हो प्रचण्ड, देशद्रोही कुख्यात अपराधी, जसको कारण मुलुक चाहिँ 100 वर्ष पछाडि धकेलिएको छ विकास निर्माणमा। त यही चाहन्छु भन्ने जनता छन् भने त भोट त उसैलाई हाल्नु पर्यो नि त भने कि, त उसको एजेन्डा बोक्नेलाई चाहिँ किन हाल्ने भने? मेरो भनाइ चाहिँ त्यो हो नि त।
भनेको
जो हाकाहाकी ए बाबा म चोर हुँ, म डाका हुँ भनिरहेको छ भने साथ उसलाई बुझाउने कि नबुझाउने? अनि छेउमा बसेकाहरू जो छन् कङ्ग्रेस र एमालेहरू, प्रचण्डले चाहिँ यसरी चाहिँ म चोर हुँ डाका हुँ भनेर हात हल्लाइरहँदाखेरि केही खस्ला कि अनि त्यही टिपेर खाउँ भनेर बस्नेहरूलाई किन दिने भने कि? दिनु पऱ्यो भने त उसैलाई दिने हो। ल भन्नु
मूल गुन्डा जुन छ त्यसैलाई चाहिँ साँचो बुझाइदिने।
त उसैको चाहिँ एजेन्डा यिनीहरूले बोकेका छन् भने कि अनि यिनीहरूलाई भोट किन दिने भने कि? कुरो बुझ्नु भएन। हिजो चाहिँ नि ल वार्ता गरौँ त भनेर चाहिँ नि कङ्ग्रेसले एमाले चाहिँ नि प्रचण्डलाई चाहिँ नि वार्ताको प्रस्ताव पठाउँदाखेरि हामी नोकरसँग होइन मालिकसँग भन्थ्यौँ कि नि? भनेपछि यो चाहिँ व्यवस्थाको मालिक त प्रचण्ड नै हो नि त,
नोकर चाहिँ एमाले काङ्ग्रेस भए,
यिनीहरू भए कङ्ग्रेस एमाले पनि हो नि, होइन र?
ओली र देउवा भनेका प्रचण्डका नोकर हुन् त्यस भए।
नोकर होइन
भन्न खोजेको राजनीतिक त्यो भाषामा।
पर त होइन, चोर हुन् यिनीहरू, यी दुइटै चोर हुन्, यी दुइटै ठग हुन्।
चोरभन्दा पनि अझ कामचोर भन्नुपर्छ, आफू केही गर्न नसक्ने, अर्काले ल्याएको एजेन्डामा रमाउने, त्यो चाहिँ हो नि त कुरो।
अर्काले ल्याएको एजेन्डा चाहिँ हामीले लडेर ल्याएको भन्नु।
हामीले लडेर ल्याएको भन्छन्, सुहाउँछ त्यो भन्न? ल भन्नुहोस् त। मलाई त यो चुनाव हेर्नुहोस्, नलेना नदेना, जसलाई दिए पनि एउटा देशद्रोहीलाई नै दिने हो। त्यसो भए हुनाले म चाहिँ यो विषयमा म जान्न होइन, मलाई चाहिँ यिनीहरूलाई भोट दिनु पनि छैन। तर यदि साँच्चै चाहिँ चुनाव भएर मतदान गर्ने हो भने मेरो त कुरो क्लियर छ, कुख्यात अपराधी चाहिँ देशद्रोही चाहिँ प्रचण्डको पार्टी हो र उसको एजेन्डा चल्ने यी झन् महा चाहिँ फटाहा हुन्, यिनीहरूलाई किन दिने?
उसको एजेन्डा समाएर वैतरणी
हो उसैको एजेन्डा ठिक छ, संविधान ठिक छ भन्ने जमातले त प्रचण्डलाई नै चाहिँ तपाईँको चाहिँ अनुमोदन गर्नु पर्यो नि त फेरि, होइन र? मेरो कुरो चाहिँ त्यो है,
ठिक छैन भन्नेहरूले लिङदेनलाई भोट हाल्नु पर्यो, हलोमा थाहा पार्नु पर्यो।
लिङदेन हो नि, हो त।
यी दुईटा भन्दा अरू राजनीतिक दल भेट्नु भएन तपाईँलाई।
होइन, आफ्नो एजेन्डा बोक्यो भनेदेखि त भेटिन्छ नि त। तपाईँ के गर्नुहुन्छ? वैशाख आउँदैछ होइन, मानिलिउँ तपाईँ चाहिँ नि अब विवाहको चाहिँ तपाईँको चाहिँ नि अब जुरो सायद तपाईँलाई बेहुला भएर जानुपर्ने भयो। अब बेहुलीलाई त्यो तिल्लरी सिल्लरी के के त लगिदिनुपर्छ होला सामान्यतया गच्छे अनुसार होइन। सुन पसलबाट किनेर ल्याउनु भयो, गरगहना बनाइदिनु भयो, पछि चाहिँ नक्कली सुन परेछ, गर्नुहुन्छ कि? पसल
फेरि पसलमा गएर भन्छु कि यो नक्कली सुन।
हो फिर्ता गर्नुहुन्छ नि त, फिर्ता गर्नु पऱ्यो परेन हो। जुन चाहिँ नि यी अहिले नक्कली रूपी चाहिँ नि कङ्ग्रेस र एमाले अर्काको एजेन्डा बोकेर चाहिँ उफ्रिरहेछन्, यो त स्वतः नक्कली भए। त्यसो भए हुनाले फिर्ता हुनु पऱ्यो, अब यिनीहरूबाट ब्याक हुनु पऱ्यो जनता।
हाम्रो विचार चाहिँ सक्कली सुनो भनिरहेछन्, आखिरमा नक्कली हो।
पत्याउने कसरी? एजेन्डा त प्रचण्डकै हो भनिरहेको छु त मैले, होइन?
त्यो त कसैले स्वीकारे पनि हो, नस्वीकारे पनि हो।
भन्दैछु त, नस्वीकार्ने हुँदा विकल्प छ त राजेन्द्र लिङदेन होइन। हामीलाई त यही संविधान ठिक छ, हामीलाई यही गणतन्त्र ठिक छ भन्ने त प्रचण्डलाई छान्नु पर्यो कि होइन? त्यसो भए होइन, हामी चाहिँ अब चाहिँ नि हिजो हामीले दुःख गरेर लेखेको संविधान 2047 सालको संविधान हो। त्यसो भए हुनाले हामी चाहिँ 2047 सालकै चाहिँ संविधानलाई बरु पुनर्स्थापना गर्छौँ भनेर एमाले बोल्यो, भोट म एमालेलाई दिइहाल्छु। कङ्ग्रेसले बोल्यो, भोट त्यहाँ दिने हो।
नै भने यो संविधान र यो व्यवस्थामा भोट पाउने अधिकार प्रचण्डलाई मात्रै,
प्रचण्ड प्रचण्ड र राजेन्द्र लिङदेन
व्यवस्था नमान्नेहरूले दिने राजेन्द्र लिङदेनलाई, व्यवस्था मान्नेहरूले दिने।
होइन। व्यवस्था मान्छु भन्नेले प्रचण्डलाई मतदान गर्ने हो, व्यवस्था म मान्दिनँ भन्नेले चाहिँ राजेन्द्रलाई दिने हो कि
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता मान्छु भन्नेले प्रचण्डलाई भोट दिनु पर्यो, मान्दिनँ भन्नेले लिङदेनलाई भोट दिनु।
राजेन्द्रलाई। यिनीहरूलाई किन दिने भन्नु न, है कङ्ग्रेस एमालेलाई दिने किन?
भोट तिनैको धेरै आउँछ फेरि।
यो कस्तो हुँदो रहेछ भने अस्ति तपाईँको चाहिँ
अब काङ्ग्रेस एमालेको भोट नै धेरै आउँछ नि देशमा।
आउँछ, अब गर्ने के? प्रचण्डले पनि त टिकाउन सकेन नि त। 64मा त आएको होइन र भोट
प्रत्यक्षतर्फ 120 सिट लिएर आएको।
आएको हो नि होइन, झन् त्यो बेलाको त बहुमतै हो नि प्रत्यक्षमा त। अनि जसले जसलाई जे दिन्छ नि जिम्मेवारी वहन गर्न नसके पछाडि फेरि अब मुसो जस्तो भएर त्यही कङ्ग्रेसका चाहिँ होइन चरणमा चाहिँ अब दण्डवत गर्न पुग्नु परिरहेको छ,
शरणागत हुनुपर्ने अवस्था भयो।
समस्या थियो। त्यसो भए हुनाले हिजो गणेश मान्तीले पनि त 46 सालको तपाईँको चाहिँ वार्तामा राजासँग पछि जनतालाई भने होइनन् र, एक गिलास पानी लिएर चाहिँ पानी माग्न गएको थियौँ, महाराजले त गाग्री नै बक्स्यो भने चाहिँ के हो त? एक गाग्री पानी तपाईँको ग्लासमा खनाएपछि त सबै चाहिँ छताछुल्ल भएन, सम्हाल्ने कसले?
छताछुल्ल
प्रचण्डलाई जसले प्रचण्ड बनायो जनताले अनुमोदन त गरिदिए, सम्हाल्न सकेन।
छताछुल्ल भयो।
15 सालको चुनावमा पनि बिपीले त्यो अवसर पाएको थिए, उनलाई पनि छताछुल्लै भयो होइन?
गाग्रोभरिको पानी सम्हाल्न सकेन।
सक्दैन, सक्दैन। यिनीहरूको चाहिँ तपाईँको आफ्नो ल्याकतले बछड मार्न सक्दैन यी नामर्द कामचोरहरू, अनि यिनीहरू सिङ्गो चाहिँ मुलुक सम्हाल्छन् ल भन्नु सक्छन्? एउटा वडा चलाउने चाहिँ तपाईँको औकात हैसियत छैन यी दलालहरूको, छ भने चाहिँ
तपाईँहरू राजनीतिक विश्लेषक हुनुहुन्छ, धेरै पढे लेखेका विद्वान हुनुहुन्छ, धेरै पुस्तकहरू राजनीतिका विषयमा पढ्नु भएको छ, तपाईँहरू राजनीतिमा आउनुहुन्न। अनि राजनीतिमा जाने त्यस्तै व्यक्तिहरू छन् त यो देशको अवस्था त्यस्तै हुन्छ।
हाम्रो
अब चुनाव आउँदैछ, हिम्मत गर्नुहुन्छ तपाईँले वडा अध्यक्षमा उठ्ने, मेयरमा उठ्ने?
होइन, सुन्नु न, एकछिन एकछिन, यो के हुँदो रहेछ भनेदेखि नि नेपालको सबैभन्दा ठुलो खहरे खोला कुन हो भन्दाखेरि झापाको मेरै चाहिँ भनौँ न तपाईँको दमक नगरपालिका हुँदै बग्छ रतुवा खोला। माथि चपेटी भन्ने ठाउँ इलाम जिल्ला पर्छ है, त्यो उतापट्टि चाहिँ एउटा ठुलो सिमलको रुख थियो कि प्रत्येक वर्ष बाढी आउँथ्यो आउँथ्यो आउँथ्यो, उसले थामुन्जेलसम्म थाम्यो। बिस्तारो बिस्तारो चाहिँ त्यो तान्दै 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 चाहिँ त्यो पानीले पनि त्यो घ्याउँदै लान्छ नि त किनार धार, पछि गमरङ्ग लडेको थियो कि। भनेपछि
यसको तात्पर्य?
समय लाग्छ, बिस्तारै बिस्तारै। तपाईँले जुन अहिले मलाई चाहिँ वडा अध्यक्षमा उठ्ने कि सांसदमा उठ्ने के के भन्नुभयो नि, यो व्यवस्थामा म उठेर के गर्नु, जितेर के गर्नु? जुन यो व्यवस्था चाहिँ तपाईँको नेपाली जनताको चाहिँ न प्रत्यक्ष न अप्रत्यक्ष केही भूमिकै छैन यो व्यवस्था चाहिँ मुलुकमा लाद्नको निमित्त। अनि म जनताको प्रतिनिधि हुँ भन्ने अधिकार छ कुनै सांसदलाई?
अब त्यसो भए तपाईँ म जनताको प्रतिनिधि बन्दिनँ भनेर यो व्यवस्था विरुद्धको राजनीति गर्नु पर्यो नि त।
एकछिन एकछिन, म तपाईँलाई के भन्दैछु भने मैले त्यो सिमलको चाहिँ रुखको उदाहरण जुन दिएँ नि होइन, त्यहाँ के हो भन्दाखेरि तपाईँको चाहिँ नि ढल्दो रहेछ कि, खरे खोलाले पनि लडाउँदो रहेछ। र यो व्यवस्था कुरा बुझ्नु भएन, अथवा सिमलको रुख चाहिन्छ भनेर त्यहाँका चाहिँ स्थानीय जनताले अलिक बारबेर गरिदिए भए पनि अरू 2-4 वर्ष टिक्थ्यो कि। अब यो व्यवस्था मुलुकमा चाहिँ तपाईँको चाहिँ लड्दैछ, ढल्दैछ,
सिमलको रुख चाहिँ ढल्छ अब।
गर्लम्म ढल्दैछ। र त्यो व्यवस्था सम्भावना त यिनीहरूले नै ल्याइदियो त के गर्नुहुन्छ, हामी सकेनौँ हो भन्दैछ नि त यिनीहरू त।
त्यो सम्भावना देख्नुहुन्छ? यिनीहरूकै काम क्रियाकलापले गर्दा, यी शीर्ष राजनीतिक दलका शीर्ष नेताहरूको एक्टिभिटीले गर्दा त्यो सिमलको रुख अब ढल्छ।
अब यिनीहरू आफैले ढाल्दैछ। र त्यस पछाडि वास्तविक चाहिँ तपाईँको चाहिँ नि नेपाली जनताले चाहेको चाहिँ व्यवस्था मुलुकमा चाहिँ तपाईँको स्थापित हुँदैछ है। हो त्यो बेलामा चाहिँ ल है खनालजी उठ्ने हो, उठ्नु पर्यो भनेर जनताले भन्नुभयो भने
यो व्यवस्था भनेको सिमलको रुख हो। यो सिमलको रुखमा बाढी आइसक्यो। अब यसलाई छेकबार गर्नका लागि के माओवादीलाई भोट हाल्नु पर्यो?
होइन, माओवादीलाई चाहिँ भोट हालेर पनि टिक्दैन कि व्यवस्था चाहिँ। फेरि म 64कै उदाहरण दिएँ नि त, टिक्या हो त, टिकेन नि त, र टिक्दैन पनि।
त्यो अत्याधिक मत अथवा भनौँ त्यसलाई गाग्राभरिको पानी उनीहरूले बचाएर राख्न सक्दैन।
भनेपछि हरेक कुरोको चाहिँ सदुपयोग र दुरुपयोग, जहाँ जसले चाहिँ जुन सामग्री तपाईँको चाहिँ होइन जे पाएको हुन्छ अधिकार, त्यसलाई सदुपयोग गर्यो भनेदेखि तपाईँको चाहिँ के हो त, ऊ लामो समयसम्म टिक्छ। दुरुपयोग गरेपछि त तपाईँको काम छैन नि त, दुरुपयोग भयो। यो व्यवस्थामा हरेकका चाहिँ तपाईँको के हो त भन्दाखेरि कसैलाई अधिकार बनाएको छ, कसलाई समावेशी बनाएको छ, यो यिनीहरू चाहिँ मुखले प्यार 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 बोलेर चाहिँ सबैलाई दङ्ग पारे, तर व्यवहारमा लागू गर्न सकेनन्। त्यसो भए उनीहरूले यत्र तत्र सर्वत्र चाहिँ नि जनताको चाहिँ विद्रोहको चाहिँ एउटा जुन ज्वार भाटा छ नि त्यो सडकमा आउँछ, नाचिदिनुहोस्। हरेक कुरोको चाहिँ के हुन्छ भने धेरै गुम्सेपछि विस्फोट हुन्छ नि, विस्फोट हुने एउटा कुनै ठाउँ खोज्दै होला त्यो एउटा चाहिँ गुम्सेको चाहिँ नि जनताको स्वरले पनि
त्यो समय कुर्दै हुनुहुन्छ त्यसो भए।
होइन। यो त तपाईँको काहीँ न काहीँबाट निस्किन्छ, निस्किनु पनि पर्छ।
अब अहिले चर्चा जुन किसिमबाट राजेन्द्र लिङदेनको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोको चर्चा छ, यो हलो पार लाग्ने खालको हलो हो कि यो चाहिँ अब यो ठेडी फुत्कने अथवा भनौँ अनौ भाँचिने, हरिस भाँचिने खालको चाहिँ हलो हो यो?
हजुर, मैले पनि भनिरहेको छु।
यो चुनावमा चाहिँ हलोले राम्ररी जोत्न सक्छ?
अब कसले कति जोत्छ जोत्दैन भन्ने कुरो चाहिँ म राप्रपाको चाहिँ म कार्यकर्ता पनि होइन, तर एउटा कुरो मैले के भन्न सक्छु भनेदेखि
होइन, कार्यकर्ता नभए तपाईँ विश्लेषक हो नि, राजनीतिक विश्लेषक।
म भन्दैछु, मैले चाहिँ नि केसम्म चाहिँ तपाईँलाई मैले भनिदिन सक्छु भनेदेखि जस्तो सुन्नुहुन्छ नि, ओहो राजा त खराब होइन रहेछन्, राजाको वरिपरिका आउरे भाउरेहरू पो जम्मै खराब रहेछन् र त्यही भएर राज संस्था गयो। केपी ओली पनि खराब त होइन रहेछन्, यिनका वरिपरिका चाहिँ खराब रहेछन्, त्यही भएर केपी ओलीको सरकारै डलो भन्छन्। देउबा पनि वास्तवमा स्वयं व्यक्तिगत रूपमा त खराब होइन त, उसको आउरे भाउरे पो खराब, त्यही भएर चाहिँ देउबाको पनि यो बिजोग भयो, कङ्ग्रेस चाहिँ यो होइन स्थितिमा पुग्यो।
व्यक्तिगत रूपमा देउवासँग भेट्दा त देउवा पनि सालिन्छन्।
र प्रचण्ड पनि चाहिँ व्यक्तिगत रूपमा होइन खराब होइन, ऊ पनि भावुक हुन्छ, तर उसलाई उसका वरिपरि हुने पो अनि आउरे बाउरे पो खराब रहेछन्, त्यही भएर प्रचण्ड सिद्धियो भन्छन्। लेखेर राख्नुहोस्, अहिले जुन गतिविधि मैले चाहिँ निहालिराखेको छु यो चाहिँ राजेन्द्र दाईको पार्टीमा होइन, र धेरै समय लाग्दैन, 1.5-2 महिनाभित्रमा के हुन्छ थाहा छ?
के हुन्छ?
जुन मान्छेले अहिले चाहिँ गाइड गरिरहेका छन् दाईलाई है, राजेन्द्र लिङदेन वास्तवमा खराब चाहिँ होइन रहेछ, उसका आउरे भाउरेले नि राजेन्द्र लिङदेनलाई बिगारे भनेर चाहिँ तपाईँको 1.5 देखि 2 महिनाभित्र तपाईँले सुन्नुहुन्छ।
त्यो कारणले गर्दा राप्रपा फेरि बिग्रियो भन्ने दिन आउँछ।
समस्या त्यही छ। किन भन्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ काला मण्डलले र राता मण्डलले तपाईँको चाहिँ फेरि साँठगाँठ गर्ने कुरो चलिरहेको छ, सुन्नुभएको छ होला नि। काला मण्डले भन्दा पनि तपाईँको खिया लागे मण्डले कमाउ थापाको समूह, एउटा राता मण्डले भने एमालेको एउटा समूह। र अहिले हो अब यहाँनिर फेरि के छ भने यी दुइटै मण्डले मण्डले परे र त्यहाँ चाहिँ नि एमालेको तर्फबाट राता मण्डलीको तर्फबाट देवेन्द्र दाहाल, यी पनि मण्डले पनि यिनको चाहिँ नि तपाईँको चाहिँ पृष्ठभूमि खोज्नुभयो भने नि दमक नगरपालिका गएर बुझे हुन्छ है, त्यो क्षेत्र आसपास बुझे हुन्छ।
चुनावी गठबन्धनको तालमेलको कुरा।
मण्डले मण्डलेहरूको चाहिँ नि अब ठिकै छ, हेर्दै जाउँ त्यो पनि। आखिर
तपाईँ एमालेलाई पनि मण्डलेको उपज दिनुभयो त्यसो।
राता मण्डली हुन् नि यिनीहरू, मण्डले नै हुन् नि। मण्डलीको चाहिँ नि वास्तविक अर्थ तपाईँले केही बुझ्नु भएको छ?
राजा मान्नेलाई मण्डले।
होइन होइन, यही गलत छ, बुझाइ यही गलत छ। समाजमा चाहिँ नि हुन्छ नि अराजकता होइन फैलाउने होइन, तपाईँको चाहिँ नि गुन्डागर्दी गर्ने, समाजको चाहिँ नि घाँडो हुन्छ नि एकदम के यो कसिङ्गर समाजको के कामै नलाग्ने हो, त्यसलाई चाहिँ मण्डले भनिन्छ कि।
राजा मान्नेलाई मण्डले होइन, त्यस्तो खालको।
त्यो चाहिँ होइन, त्यो चाहिँ कस्तो भयो भने जस्तो अनेरास्ववियु भनिन्थ्यो नि, सर्टकटमा चाहिँ नेविसङ्घले अखिले भन्थे, त्यो विद्यार्थी मण्डल हो, मण्डल भनेको एउटा चाहिँ समूह थियो कि, त्यसलाई चाहिँ मण्डले बनाइदिए होइन। त्यो मण्डलले त चाहिँ तपाईँको चाहिँ राजा मान्ने भन्ने त एउटा थियो नि त कुरो, अब मण्डललाई मण्डलले बनाइदिए, अखिललाई जसरी अखिलले बनाए जस्तै
त्यसो भए
हो। त्यो चरित्रको हिसाबले
अराजक चरित्रको हिसाबले चरित्रहीनको।
चाहिँ नि तपाईँको एमाले पनि मण्डले हो, कङ्ग्रेस पनि मण्डले हो, माओवादीको त कुरै नगरौँ, राज्यले आतङ्ककारी घोषणा गरे हो, यी सबै मण्डले मण्डलेहरू नै भयो मुलुकमा। र यिनीहरूलाई लाग्छ
तपाईँ गणतन्त्र मान्नेहरूलाई मण्डले भन्नुहुन्छ, तपाईँ राजतन्त्र बोकेर हिँडेका मान्छेहरूलाई राजा ल्याउनुपर्छ भनेका राजेन्द्र लिङदेनले बोकिरहेका छन्।
राजतन्त्र कसले बोक्यो? होइन, मैले चाहिँ होइन, राजेन्द्र लिङदेनले बोक्नु त स्वाभाविक हो, मैले भनिरहेको छु त, तर मैले यता राजेन्द्र लिङदेन र केपी ओलीको वार्ता हुने भन्ने कुरो होइन नि त, यता कमाउ थापाको चाहिँ भन्दैछु म। कमाउ थापासँग चाहिँ यिनीहरू फेरि चलिरहेछ। अब धवल शमशेरसँग चाहिँ गइरहेको नि तस्बिर आइरहेछ नि त। राजेन्द्र लिङदेनलाई पनि थाहा थिएन म पार्टीमा अध्यक्ष निर्वाचित हुँदैछु भन्ने कुरो पनि भएन। जोडी कहाँबाट चाहिँ तपाईँको चाहिँ अध्यक्ष र महामन्त्रीको कहाँबाट चाहिँ तयार गरियो होइन, के के गरियो, कसो कसो गरियो, यो त सम्बन्धित चाहिँ त्यो मास्टर प्लान गर्ने व्यक्तिलाई त थाहा छ नि त। अलिकति सूचना त मैले पनि पाएको थिएँ, मैले नि अग्रिम चाहिँ बधाई दिएकै हो राजेन्द्र लिङदेनलाई। भनिसके पछाडि राजेन्द्र लिङदेनलाई भेट्नुभन्दा उपयुक्त पात्र चाहिँ धवल शमशेर हो भन्ने त केपी शर्मा ओली जतिका चाहिँ चतुर खेलाडीले बुझ्दैनन्। त्यो भए हुनाले त्यहाँ धवल शमशेरसँग चाहिँ कुराकानी भयो। फेरि कुरो यस्तो पनि थियो है, अध्यक्ष धवललाई अगाडि सारौँ कि भन्ने कुरो पनि चलेको थियो। अघि जुन प्रोटोकलको कुरो आयो नि त्यसैमा मिलेन कि। धवल शमशेर लोकप्रिय नेता चाहिँ तपाईँको चाहिँ नेपालगञ्जको बाँके जिल्लाको, उहाँ अब त्यहाँ उपमहानगरपालिकाको चाहिँ मेयरमा निर्वाचित। राजेन्द्र लिङदेन त तपाईँको चाहिँ संसदमै निर्वाचित व्यक्ति हो नि त। त्यसो भए हुनाले अध्यक्ष त्यो प्रोटोकल मिलाइदिया
मर्यादा क्रममा उनी चाहिँ माथि भए, त्यो कारणले गर्दा
हो, त्यसो भए हो नि त। त्यो कुरो त बुझिहाल्छ नि त केपी शर्मा ओलीले पनि, अनि धवललाई जताउ गर्नु परेन। र चाहिँ तपाईँको चाहिँ अहिले जुन क्षेत्रमा चाहिँ म यति मतले जित्छु उति मतले जित्छु भन्छन् नि, राजेन्द्र लिङदेनको खुट्टा धोएर केपी शर्मा ओलीले पानी सुरुप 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 नखाइकन चाहिँ मैदानमा आएर चुनाव जितेर देखाउँ त हेरौँ हामी पनि,
केपी शर्मा ओली एक्लै एक्लै चुनाव लडेर झापामा जित्न सक्ने सामर्थ्य केपी ओलीसँग छैन।
हेरौँ न त हेरौँ। 64मा पनि यसै भन्थे, 2064 सालको चाहिँ चुनावमा पनि यसै भन्थे, देख्यो होला नि त।
त्यस भए
एउटा सामान्य चाहिँ विश्वदीप लिङदेन नामै नसुने मान्छेले आएर जितिदियो, के गर्नुहुन्छ? जनता सधैँ कसैका चाहिँ गुलाम बन्दैन, यो भ्रममा नबसे हुन्छ कोही पनि।
केपी ओलीको त्यसो भए झापामा त्यत्रो शक्ति पनि देखिँदैन।
हेरौँ न त, हेरौँ ल, जितेर देखाउँ न त।
केपी ओलीले त अब राजावादीहरूसँग हामी मिल्न सक्ने त्यस्तो आधार छैन पनि भनेर भनिरहेका छन्।
त्यो अघि तपाईँले जुन बैलगाडाको कुरा गर्नुभयो त भन्नु पऱ्यो नि त केपी शर्मा ओलीले प्रष्ट रूपमा, यो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता चाहिँ म अध्यक्ष हुँदाखेरि भएको होइन है, मभन्दा चाहिँ पूर्व माधव नेपालले चाहिँ स्वीकारेको हो नि। त्यसैले मैले चाहिँ यो गणतन्त्रको विषयलाई चाहिँ बैलगाडाको संज्ञा दिया हो। तराई केन्द्रित दलहरू पनि त वार्ता गर्न आएनन् थिए। अनि सम्म जति सबै तराई प्रदेशमा गाभ्ने हो, मेरो घरको आँगन पनि त तपाईँको सम्म छ नि, यो पनि तराईमा गाभ्ने हो भनेर ओलीकै कुरो हो नि त। धर्मको विषयमा चाहिँ केपी शर्मा ओलीले हिन्दू धर्मको विरोध गरेको चाहिँ सुन्नुभएको थियो। भनिसकेपछि यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी तिनटै गलत छन्, यो चाहिँ चाहिँदैन भन्ने चाहिँ को को समूह छ ल हामी मर्ज गरौँ भनेर केपी शर्मा ओलीले चाहिँ त्यसरी खुल्ला चाहिँ तपाईँको घोषणा गरेर एउटा गोलमेज सम्मेलन आयोजना गर्ने भनेदेखि त अहिले यिनका चाहिँ छौडा रिगालेहरूले चाहिँ राजनेता केपी बा भन्छन् नि, वास्तविक चाहिँ राजनेता त त्यो बेला पो हुन्छ नि त, जसको चाहिँ सिङ्गो चाहिँ राजनीतिक जीवन भनेको देश र चाहिँ जनताप्रति समर्पण हुन्छ। त्यो गर्ने आँट छ, ल्याएका छ, हैसियत छ, तागत छ, प्यार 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 बोल्नका निमित्त त छ नि। पागल कुत्ताहरू पनि भुकिराखेका हुन्छन् सडक सडकतिर, केही अर्थ रहँदैन। ठोस निर्णय दिन सक्नु पर्यो कि
अब तपाईँले राजेन्द्र लिङदेन 2-4 महिना पछाडि मान्छे त राम्रै हुन्, आसेपासेले बर्बाद बनाए भनेर भन्नुभयो, त्यो बन्न सक्ने वातावरण बन्न सक्छ भन्नुभयो।
बनाउँदैछन्, बन्न सक्छ होइन, क्रमशः दिनानुदिन त्यो पक्ष चाहिँ त्यहाँ अहिले चाहिँ राजेन्द्र दाईको वरिपरि हाबी भइराखेका छन्।
को हुन् त्यो प्रमुख पात्रहरू?
होइन, अब यो धेरैपल्ट मैले भनिसकेँ है, मलाई यस्ता मान्छेहरूको चाहिँ नाम लिन जरुरी छैन।
त्यो
धेरै भनिसकेँ मैले, देखिन्छ त उनीहरू आफैले आफैलाई चिनाउँछन् नि।
राष्ट्रिय प्रजातन्त्र पार्टीले समग्रमा अबको स्थानीय निर्वाचनमा अहिले जति सिटमा सीमित छ नि, स्थानीय तह जति सिट जितेको छ त्योभन्दा अधिक सिट जित्ला?
जितोस् भन्ने त मेरो कामना हो, शुभेच्छा हो,
तपाईँ पनि राजा लाग्नु त्यसो भए।
तर मैले भनेर मात्रै हुँदैन, हुन्छ। जस्तो दुई चार ठाउँ अलिकति बढ्ला मत, जस्तो पहिले चाहिँ वडामा चाहिँ 5-7 मत ल्याउनेहरूले अहिले 200-300 ल्याउँछन्, 400-500 ल्याउँछन्। जस्तो गाउँपालिकातिर चाहिँ तपाईँको चाहिँ पहिले 500 700 ल्याएका ठाउँमा होइन 2000 4000 आउला मत। अनि जित्नेले कति ल्यायो अरे भन्दाखेरि 25,000 भन्छन्, के अर्थ रहन्छ? रहन्छ केही अर्थ? र अर्को कुरो के छ भने
नेपाली राजनीतिमा
राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारलाई हराउनको निमित्त त कमल थापाले पनि त चाहिँ केही कसुर त बाँकी राख्दैन नि त। कहाँ कहाँ सम्भावना उनका पनि छन् मान्छे त्यसैभरि, चाहे धेर हुन् चाहे थोर हुन्, जित्ने सम्भावित भएको ठाउँमा अन्तर्घात गर्न लगाइदिन्छन्। बस्न चाहिँ त्यही पार्टीमा बस्दै गर, तर अन्तर्घात गर्नु है। र कतिपय मान्छे यस्तो पनि राखेका छन् कमल थापाले राजेन्द्र लिङदेनका चाहिँ छेउछाउमा, तिमीहरू चुनाव चाहिँ जित्नु सम्भावित चाहिने ठाउँमा, अनि पछि चाहिँ मसँगै आउनु। राजनीतिमा त अनेक अनेक खेल पो हुन्छ नि त,
त्यस्तो पनि सम्भावना छ।
गर्ने नि त्यही हो त यिनीहरूले। राम्रो काम गर्न जान्ने कुन भयो त यहाँ? आफूले सकेन भने अर्काको भड्काउने बिगार्ने, त्यही त सिकाएको छ नि त नेपालको राजनीतिमा।
अब काङ्ग्रेसमा संस्थापन इतर समूह शेखर कोइरालाका समूहले गठबन्धनमा गएर चुनावमा जान कुनै हालतमा हुँदैन थियो भनेर उफ्रिरहेका थिए, अन्त त फेरि बाँधेर आएका छन् फेरि।
अनि भयो अरे त यस्तो पनि छ नि त। शेखर कोइरालाहरूको समूहले पनि त भोलि चाहिँ उनले भनेका मान्छेहरूले चाहिँ टिकट पाएन भनेदेखि त त्यो ठाउँमा त अन्तर्घात हुन्छ नि अवश्य। अनि माओवादीमा चाहिँ तपाईँको चाहिँ होइन अपाङ्ग भएर चाहिँ बसेकाहरू अझै पनि चाहिँ तपाईँको चाहिँ पार्टीले न्याय गर्छ भन्ने जुन एउटा वर्ग छ, त्यो वर्गलाई पनि त उपेक्षा गऱ्यो भनेदेखि त त्यहाँ पनि अन्तर्घात होला। भनेपछि नेपालको राजनीति नै भाँडो भइदियो। र त्यो कारणले पनि यिनीहरू चुनाव सार्लान् कि, किनभने आधिकारिक निर्णय त भएको छैन नि त। यो क्षेत्रमा चाहिँ मेयर चाहिँ माकेलाई दिने, यो क्षेत्रबाट समाजवादीलाई दिने, साँच्चै होइन गठबन्धन नै भए पनि एमसिसीका विरुद्धमा चाहिँ जनमत होइन उल्टो थियो, त्यो डाइभर्ट भएर ओलीलाई जाला कि भन्ने त पाँच दलकालाई पनि चाहिँ डर छ।
तर एमसिसी पास गर्ने सवालमा त ती सबै मतियार हुन्।
त्यसो यी सबै एउटै होइन। तपाईँको चाहिँ नि अपराधीहरूलाई के हुन्छ भने नि, तपाईँले एउटा राति एउटा केही अपराध गरिराख्नु भएको छ, एउटा कुनै घरको एउटा चाहिँ नि कोठा फुटाउँदै हुनुहुन्छ, दराज फुटाउँदै हुनुहुन्छ, म पनि त्यही घरको चाहिँ नि अर्को कोठामा फुटाउँदै रहेछु कि भनेपछि उहाँ पनि चाहिँ अर्को कोठामा फुटाउँदै हुनुहुन्छ, तर बाहिर चाहिँ सडकमा चाहिँ के भयो त प्रहरीको चाहिँ भ्यानको साइरन बज्न थालेपछि छ नि, थाहा छ नि त त्यहाँ पनि अर्को म जस्तै एउटा आएर के लुट्दै रहेछ, त्यसले म धेर भेट्छ कि मैले धेर भेट्छु भन्ने न हो। प्रहरीको चाहिँ भ्यानको साइरन बज्न थालेपछि तपाईँ यहाँ हामी जो जो चाहिँ हुन्छौँ नि अपराध गर्ने अपराधीहरू, यहाँबाट सुटुक्क चाहिँ निस्किने बाटो चाहिँ कता छ भनेर सल्लाह मिल्छ कि तपाईँ हाम्रो। भनेपछि यही हो नेपालको राजनीतिमा पनि लुट्ने बेलामा र चाहिँ तपाईँको चाहिँ चुस्ने बेलामा सबै एक ठाउँमा आउँछन्। ल साँच्चै चाहिँ जनतालाई यो यो समस्या छ, यसमा यति चाहिँ विनियोजन गरिदिउँ नि त ल।
त्यो महाकाली सन्धि हुँदा पनि एकै ठाउँमा आएका थिए,
एमसीमा पनि एकै ठाउँमा,
एमसिसी पारित गर्दा संसदबाट अनुमोदन गर्दा पनि एकै ठाउँमा उभिए।
देशद्रोह गर्ने ठाउँमा सबै एकै ठाउँमा आउने हुन् कि, ढुक्क हुनुहोस् न। अनि यस्ताका पछाडि यिनीहरूलाई भोट दिएर चाहिँ नि नेपालको चाहिँ तपाईँको चाहिँ भविष्य सुन्दर हुन्छ भनेर हामीले पत्याइदिनु पर्ने, आम जनताले पत्याइदिनु पर्ने। त्यो भए हुनाले के भनिरहेको छु भने मैले यो होइन, चल्दैन यसरी।
अब एमसिसी पास भइसके पछाडि चीनले हेर्ने दृष्टिकोण कस्तो रहन सक्छ नेपालमा? विदेश मन्त्री आएर गइसकेका छन्।
अनि यो विषय मैले पहिले नै भनिसकेको थिएँ होइन। र मेरो भनाइ के हो भने चिनका विदेश मन्त्री जुन आए नि, यो त हगिसक्यो दैलो देखो भनेर मैले पहिले नै भनिदिएको हो नि, के हेरेर बसेँ। जबकि चाहिँ संसारलाई थाहा थियो यो चाहिँ चिनका विरुद्ध नै नेपालको चाहिँ भूमि प्रयोग हुँदैछ है एमसिसी मार्फत। अनि त्यत्रो चाहिँ नि तपाईँको चाहिँ नि विश्वलाई नै अब चाहिँ नेतृत्व गर्न सक्ने हैसियत भइसकेको चाहिँ नि चिन, अनि
चुप्प लाएर मौन लाएर बसिरहेछ।
त्यो बस्छ भने के अन्त, उही हम त डुब गएछन् तुमको भी लेकर, हामी पनि सिद्धिन्छौँ भने ऊ पनि सिद्धिन्छ, अनि ऊ पनि तपाईँको सिद्धिन्छ भने तल्लो पनि बाँकी रहँदैन। किन टाउको दुखाउने तपाईँ हामीले मात्रै,
आनन्द बस्ने त्यसो भए।
के गर्ने के त, उपाय के त तपाईँ हामीसँग? कि चाहिँ विदेशीको दलाली गर्न छाड्नु पर्यो भन्नु लाग्दैन, कि यी देशद्रोहीका चाहिँ विरुद्धमा हामी चाहिँ जनता सङ्गठित हुनु पर्यो भनौँ, त्यो पनि नेतृत्व कसको भन्न थालिहाल्छन्, सबैलाई पद र चाहिँ कुर्सी चाहिएको छ। अनि त्यही भए हुनाले एकपल्ट चाहिँ नेपालले धेरै त नभनौँ, श्रीलङ्कामा अहिले चाहिँ तपाईँको चाहिँ 1 केजी चाहिँ तपाईँको चाहिँ चामलको चाहिँ जुन मूल्य छ त्यो पनि पैसा हुँदा नि पाइएको छैन नि। त्यो अवस्थामा चाहिँ नेपालको अर्थतन्त्र यी अपराधीहरू पुर्याउनुपर्छ र नेपाली जनताले एकपल्ट एक गेडो अन्न र एक थोपा पानीका निम्ति तडपेको मैले हेर्न पाउनु पर्यो कि देशद्रोहीहरूलाई साथ र समर्थन दिएको परिणाम त भोग्नु पर्यो नि त, हो कि ल भन्नुहोस् त।
जनताले दुःख पाएको हेर्न मन छ तपाईँलाई?
जनता त्यसो भनेदेखि त सुख पाउनका निमित्त त यी अपराधीहरूका विरुद्ध आउनु पर्यो नि त,
जनताले दुःख पाएको, कष्ट पाएको, भोकै भएको, नाङ्गै भएको हेर्न तपाईँ रुचाउनुहुन्छ?
नाङ्गिनुपर्छ, तडपिनुपर्छ। जसले चाहिँ देशद्रोहीलाई समर्थन गरेका छन् नि ती सबै तडपिनुपर्छ, तडपिनुपर्छ। यो नियम हो यो प्रकृतिको। जसले आफ्नो मातृभूमिका विरुद्ध कुकर्म गरिरहेका छन् ती कुकर्मीहरूलाई साथ र समर्थन गर्नेहरू नतडपेर के तपाईँ हामी तडपिनु पर्ने? तडपिन्छन् नि, तडपिनुपर्छ,
पल पलमा तडपिनु भयो।
पल पल तडपिनुपर्छ। र यी कुकर्मीहरू पनि तडपिन्छन्। यिनीहरूलाई लाग्दो हामीले यति अर्ब यति खर्ब चाहिँ नि बाहिर राखेका छौँ, यहाँ केही भयो भने भागेर उता दिँदैनन्।
अहिले यो पार्टी प्रवेश गराउने तपाईँको
बाहिर राखेको चाहिँ जुन पैसा छ नि यिनीहरूको, त्यसमा दम्म देखाउँदैछन् नि, विदेशीहरूले दिँदैन त्यो पैसा।
अहिले यो पार्टी प्रवेश गराउने लहर चलेको छ। कोही एमालेमा प्रवेश गरेका छन्, कोही काङ्ग्रेसमा प्रवेश गरेका छन्।
उफ,
अब नेपालको अभिनेत्री करिश्मा मानन्धर हिरोनी एमालेभित्र प्रवेश गर्नुभएको छ र अस्ति सूर्यकुमारी हुँ म, मेरो नारायणको नाम भनेर दमदार भाषण पनि दिनुभएको छ। यसलाई कसरी लिनुहुन्छ?
होइन, अब करिश्मा नायिका हुन्, मैले चाहिँ उनको हेर्ने भनेको चलचित्र कुनै प्रदर्शनमा आयो भने त्यो हेर्ने हो। अब यिनका भाषण सुन्ने, अब यिनका विचार सुन्ने त राजनीतिमा मलाई के सरोकार
केपी ओली एकदमै मलाई मनपर्ने नेता हो।
होइन। उनलाई अब हिजो बाबुराम पनि मन परेको थियो, अब भोलिका दिनमा चाहिँ तपाईँको प्रचण्ड मन पर्ला होइन? चाख्दै चाख्दै हिँड्ने बानी भइसक्यो त चाखुन्न त, भोलि कसलाई चाख्छिन्, पर्सि कसलाई चाख्छिन्, चाख्दै छन्, चाख्दै जाऊ
करिश्मा मानन्धरले चाख्दै हिँडेछन् त्यसो भए।
होइन त। जो जसको चाहिँ पक्षमा चाहिँ यसो लागे जस्तो गर्दाखेरि यसो चर्चामा आइन्छ, ओलीसँग चाहिँ जान मन लाग्यो, चर्चा अलिअलि कमाउन मन लाग्यो, त्यस्तै हो।
चर्चाकै लागि।
उनको नाम सूर्यकुमारी भए पनि चन्द्रकुमारी भए पनि तपाईँ हामीलाई के लेन देन? यो देश र चाहिँ जनताले के पाउँछन्? बोका नाङ्गाले चाहिँ के खान पाउँछन्, नाना पाउँछन्?
उनको भनाइ त के छ भने यो दुनियाँ सूर्यले लागेको।
कृपया चलचित्र होइन, कलाकारिता क्षेत्रसँग सम्बन्धित हो भने करिश्माको विषयमा हामी प्रवेश गरौँ, राजनीतिको विषयमा कृपया हामी प्रवेश नगरौँ, किनभने उनी राजनीतिज्ञ होइनन् कि
राजनीतिमा आउनु उपयुक्त होइन त्यसो भए उनको लागि।
होइन। आउन पाइयो, तर तर अहिले आम चाहिँ तपाईँको चाहिँ नेपाली जनताले, नेपाली दर्शकहरूले चिन्ने भनेको करिश्मालाई राजनीतिज्ञ भनेर होइन, कलाकार भनेरै चिन्ने हो।
अब त्यो छवि पनि धुमिल बन्दै गयो, हराउँदै जाने भयो त्यसो भए।
अब उनका चाहिँ पछिल्ला दिनले के गर्छ त्यो हेर्न बाँकी छ।
हुन्छ, अमूल्य समय दिनुभयो, समय र संवादको लागि तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर यहाँलाई पनि।
कतिको बहस गर्ने?